नमस्ते नमस्ते अनि हार्दिक स्वागत छ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभा। कार्यक्रम बाल प्रतिभा हरेक हप्ताको शनिबार बिहान 9:30 बजेदेखि 11 बजेसम्म आउने गर्छ र यो कार्यक्रम तपाईँ पश्चिम नेपालका क्षेत्रहरूमा रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज, त्यसै गरी अनलाइनका माध्यमहरू www.radiokrishnasarfm.com.np, हाम्रो पात्रो एप्स, नेपाली पात्रो एप्स र रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको अफिसियल फेसबुक पेज मार्फत संसारको जुनसुकै कुनामा बसेर एकसाथ सुन्दै हुनुहुन्छ कार्यक्रम बाल प्रतिभा। मलाई प्राविधिक कक्षबाट साथ दिँदै हुनुहुन्छ विनुजीले भने अनि म छु म तपाईँको कार्यक्रम प्रस्तोता अर्जुन। आदरणीय श्रोता एवं भाइ बहिनीहरू, तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभा। कार्यक्रम बाल प्रतिभाको उद्देश्य भाइ बहिनीहरूभित्र रहेका प्रतिभाहरूको उजागर गर्ने, प्रतिभाहरूलाई सबै श्रोताहरूमाझ देखाउने र उहाँहरूको प्रतिभा जति सक्दो धेरै सुन्ने हाम्रो उद्देश्य रहेको छ कार्यक्रमको। त्यो भएर यहाँहरूले कल गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 081415122, यो नम्बर यहाँको लागि खुल्ला नै भइसकेको छ। त्यसै गरी हामी कार्यक्रमको बारेमा जानकारी दिनुपर्दा कार्यक्रममा हामी भाइ बहिनीहरू लिएर आएर स्टुडियोमै पनि उहाँहरूको प्रतिभाहरू लिने गर्छौँ प्रत्यक्ष भने हामी फोन कलबाट त कल लिने नै गर्छौँ 081415122को नम्बर। त्यसै गरी विभिन्न टपिकहरूमा विभिन्न विषयवस्तुमा सम्बन्धित व्यक्तित्वहरूलाई ल्याएर हामी उहाँहरूसँग पनि अन्तर्वार्ता लिने गर्छौँ। त्यसै अन्तर्गत आज हामी फोन कल मात्रै लिनेछौँ, हामीसँग कोही पनि हुनुहुन्न र हामी कोही भाइ बहिनीहरूसँग अन्तर्वार्ता लिने नै प्रयास गर्दैछौँ फोन कलबाटै आज। तर यहाँहरू कल गर्नुहोस् 081415122। तपाईँ कल गर्दै गर्नुहोस् 081415122को नम्बरमा। हामी छोटो बालगीत सुन्छौँ र बालगीत पश्चात पुनः आउनेछौँ। अहिलेको लागि कार्यक्रमको शुभारम्भ यो छोटो बालगीतबाट। यो छोटो बालगीत पश्चात पुनः यहाँहरूलाई स्वागत छ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभामा। भाइ बहिनीहरू, अब फटाफट नम्बर डायल गर्नुहोस् 081415122। यहाँहरूसँग हामी कुराकानी गर्नेछौँ आज। आज हामीसँग अतिथिहरू कोही पनि उपस्थित हुनुहुन्न, तर हामी फोन कल मार्फत नै भाइ बहिनीहरूलाई जोड्ने प्रयास गर्दैछौँ। प्रत्यक्ष कुराकानीको लागि उहाँहरूसँग फोन कल मार्फत नै अन्तर्वार्ता लिने तयारी गर्दैछौँ, तर अहिले त्यो सम्भव भइरहेको छैन। त्यो भएर अहिलेको लागि यहाँहरू नै कल गर्नुहोस्, अवसर यहाँहरूलाई नै छ। फटाफट नम्बर डायल गर्नुहोस् 081415122। यो नम्बर यहाँको लागि खुला नै भइसकेको छ। फटाफट नम्बर डायल गरेर आफूभित्र रहेका प्रतिभाहरू सुनाउनुहोस्। र आज शनिबारको दिन रहेको छ। हामी नेपालगञ्जको बेलासपुर स्थित रेडियो कृष्णसार एफएमको स्टुडियोबाट बोलिरहेका छौँ र नेपालगञ्जको मौसमको जानकारी गर्नुपर्दा अहिले गर्मी अलिक कम भएको छ र घाम चाहिँ लागिरहेको छ बाहिरतिर हेर्नुपर्दा भाइ बहिनीहरू। र गर्मी कम भए तापनि गर्मीको जोखिम उत्तिकै छ, पानी नपरिरहेको अवस्था नेपालगञ्जमा छ। बाँकीका कतिपय ठाउँहरूमा पानी परिरहेको छ, तर नेपालगञ्जको अवस्था भन्नुपर्दा यहाँ पानी परिरहेको छैन। यो पक्कै पनि जलवायुको प्रभावले नै हुने भएको भएर होला पानी परिरहेको छैन नेपालगञ्जमा अहिले। त्यो भएर धानहरूलाई पनि अहिले असर पुगिरहेको छ पक्कै पनि पानी नपरेर। र यसप्रति सरकारको पक्कै पनि ध्यान जानेछ, किन पानी परिरहेको छैन र अब पानी नपरेको अवस्थामा धानहरूलाई उब्जनी गर्न यसको लागि के गर्न सकिन्छ भन्ने कुरामा सरकारको ध्यान जानेछ पक्कै पनि। त्यो नै भन्न चाहन्छु भाइ बहिनीहरू। नेपालको मौसम यस्तै छ अहिलेको अवस्थामा भन्नुपर्दा। र आज शनिबारको दिन, शनिबार विशेषमा आज भाइ बहिनीहरू बिदाको दिन छ। कोही भाइ बहिनीहरू बाहिर घुम्न जाने तयारीमा हुनुहुन्छ भने कोही भाइ बहिनीहरू नुहाइधुवाइ गरेर खाजाहरू खाँदै हुनुहुन्छ भने कोही भाइ बहिनीहरू घुम्न निस्किसक्नु पनि भएको होला। जहाँ जे जस्तो अवस्थामा भए पनि सबैजना स्वस्थ व्यस्त अनि मस्त रहनुहोला, आफ्नो ख्याल गर्नुहोला र घुम्न जानुहुन्छ भने पक्कै पनि फ्यामिलीसँग घुम्नुहोला र सुरक्षित भएर घुम्नुहोला, आफ्नो ख्याल गर्नुहोला। र दिउँसोको समयमा अझै पनि नेपालगञ्जमा गर्मी उत्तिकै छ, त्यो भएर गर्मीबाट बच्नुहोला, चिसो पानीहरू खानुहोला, छाताको प्रयोग गर्नुहोला, छाता लिएर हिँड्नुहोला भन्न चाहन्छु भाइ बहिनीहरूलाई। र फटाफट नम्बर डायल गर्नुहोस् 081415122। यो नम्बर यहाँको लागि खुल्ला नै छ। नम्बर डायल गर्नुहोस् र आफूभित्र रहेका प्रतिभाहरू छन् भने हामीसँग जोडिएर सुनाउनुहोस्। त्यसै गरी यहाँहरू हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन चाहनुहुन्छ भने कार्यक्रमको अन्त्यमा हामी नम्बर छोड्नेछौँ। सो नम्बरमा कल कन्ट्याक्ट गरेर हामीसँग जोडिएर हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। त्यसको लागि कार्यक्रम अन्त्यसम्म सुन्नुहोला। कार्यक्रम अन्त्यसम्म सुनेर छोडेको नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग जोडेर हाम्रो स्टुडियोसम्म आएर प्रतिभा सुनाउन सक्नुहुन्छ। र भाइ बहिनीहरू, हाम्रो कार्यक्रम फेसबुक एन्ड युट्युबमा पनि अपलोड हुनेछ कार्यक्रम सकिसकेपछि। र हाम्रो कार्यक्रम जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि कार्यक्रम सकिसकेपछि फेसबुक र युट्युबमा गएर कमेन्ट बक्समा कार्यक्रमको बारेमा सल्लाह सुझाव छोड्नुहोला। हामी यहाँको कार्यक्रमलाई मध्यनजर गर्दै कार्यक्रमलाई सक्दो अगाडि बढाउने राम्रो गर्ने प्रयासरत छौँ र यहाँको सल्लाह सुझाव एवं प्रतिक्रियाको हामीलाई आवश्यक पनि छ। त्यसै गरी प्रत्यक्ष कलमै जोडेर पनि आफ्नो सल्लाह सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने कार्यक्रम सकिसकेपछि 081415122कै नम्बरमा कल गरेर हामीसँग जोडिएर कार्यक्रम जस्तो लाग्छ त्यसै सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला। यहाँहरूको सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि हामी पूर्ण आशावादी छौँ भाइ बहिनीहरू। लगायत अन्य श्रोताहरूले पनि सल्लाह सुझाव एवं प्रतिक्रिया दिन सक्नुहुन्छ कार्यक्रम जस्तो लाग्छ त्यस्तै, र कार्यक्रमलाई कसरी अगाडि बढाउनुपर्छ, अझै कार्यक्रमलाई कसरी राम्रो गर्नुपर्छ भन्ने सल्लाह सुझाव यहाँहरूले दिनुहोला।
भन्दै हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा कोही भाइ बहिनीहरू जोडिनु भएको छ, म ढिला नगरिकन उहाँलाई स्वागत गर्छु। हजुर नमस्ते, कहाँबाट को हुनुहुन्छ, यहाँको शुभ नाम?
नमस्ते दादा, म दैलेखदेखि रोहित बुढा।
यहाँको आवाज प्रष्ट बुझेन, फेरि पनि भन्नुहोस्, यहाँको के नाम पर्यो होला?
हजुर,
तपाईँको नाम के हो फेरि भन्नुहोस् त, कहाँबाट को बोल्दै हुनुहुन्छ?
रोहित बुढा, दैलेख।
रोहित बुढा दैलेखबाट बोल्दै हुनुहुन्छ। के छ तपाईँको हालखबर, दैलेखमा हुनुहुन्छ अहिले?
हाम्रो लगायत दैलेखको ठिकै छ भनौँ न दादा, बरु कृष्ण सार एफएम स्टुडियोको र हजुरको सुनाइदिनुहोस् न।
मेरो हालखबर एकदम ठिक नै छ र कृष्णसार एफएम होल युनिटको हालखबर ठिक छ, हाम्रो प्राविधिकजीको पनि हालखबर ठिकै छ। र नेपालगञ्जको मौसम भन्नुपर्दा चाहिँ मैले कार्यक्रमको शुभारम्भमै जानकारी गराइसकेको छु। कार्यक्रममै अहिले नेपालगञ्जमा घाम लागिरहेको छ भन्नुपर्छ। र कार्यक्रम हाम्रो सुन्दै हुनुहुन्छ अहिले?
हजुर,
कुन माध्यमबाट सुन्दै हुनुहुन्छ?
मैले चाहिँ फोनमा सुनिरहेको छु।
एफएम फ्रिक्वेन्सी मार्फत नै सुन्दै हुनुहुन्छ होइन?
हजुर,
धेरै धेरै धन्यवाद। र कतिमा पढ्नुहुन्छ यहाँ अहिले?
म अहिले 11मा है दादा।
कक्षा 11मा पढ्दै हुनुहुन्छ। नयाँ भर्ना हो तपाईँको अहिले?
हजुर, नयाँ भर्ना।
कस्तो आयो एसईको रिजल्ट? यहाँको भर्खरै एसई दिएर 11मा जोडिनु भएको छ।
ठिकै छ।
ठिक छ भन्नुपर्छ, पक्कै पनि राम्रो नै होस्। र के सुनाउनुहुन्छ अब क्रममा? यहाँले प्रतिभा नै सुनाउने भएर जोडिनु भएको होला, के सुनाउनुहुन्छ नि?
म चाहिँ एउटा गीत सुनाउँछु।
ओके, सुरु गर्न सक्नुहुन्छ। रेडी, 1 2 3 गो।
लामो कपाल पछाडि सर्दै हेऱ्यौ तिमीले त्यो दारी पुछार्दै झ्यालैमा ऐना, बगमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, बगमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, हे त्यो दिलमा मलाई ठाउँ छ कि छैन। यति नै भन्नुपर्छ है दादा।
त्यो दिलमा मलाई ठाउँ छ कि छैन। निकै राम्रो गीत गाउनुभयो, निकै राम्रो गीत गुनगुनाउनु भयो, यहाँको आवाज एकदम मिठो छ नि।
हजुर,
आगामी दिनमा पनि यस्तै गरी गीतहरू गाउनुहोला। तपाईँले हाम्रो कार्यक्रमको बारेमा अन्य भाइ बहिनीहरूलाई पनि सल्लाह सुझाव दिनुहोला, रेडियो कृष्णसार एफएममा कार्यक्रम आउँछ भनेर। र कार्यक्रम जस्तो लाग्छ त्यसै सल्लाह सुझावको लागि कार्यक्रम सकिसकेपछि पनि यदि सल्लाह सुझाव छन् भने हामीसँग जोडेर सल्लाह सुझाव दिनुहोला, कार्यक्रम कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा। र अब हामी यहाँबाट छुट्टिनुपर्ने हुन्छ। अन्त्यमा यहाँहरूले सम्झना सन्देश राख्न सक्नुहुन्छ।
सर्वप्रथम त हजुरको लागि, त्यसपछि प्राविधिकमा बस्नुभएको दादाको लागि, अनि मेरो सानो बहिनी र मेरो मम्मीको लागि र इन्डियामा बस्नुभएको मेरो बाबाको लागि, अनि मेरो दिदी भिनाजु र भान्जा भान्जीको लागि भन्दै छुट्टिन्छु।
प्राविधिकमा दिदी हुनुहुन्छ उहाँले।
नमस्ते।
नमस्ते, बाई बाई। उहाँ हुनुहुन्थ्यो दैलेखबाट, हामीसँग जोडिनु भयो र आफ्नो प्रतिभा सुनाएर जानुभएको छ। भाइ बहिनीहरू तपाईँहरू पनि नम्बर डायल गर्नुहोस् फटाफट 081 415 122 र यहाँहरूसँग रहेका प्रतिभाहरू छन् भने सुनाउनुहोस्। र तपाईँले कार्यक्रम सुन्दै हुनुहुन्छ भने तपाईँको छरछिमेकमा रहनुभएको अन्य पनि श्रोताहरू भाइ बहिनीहरूलाई जानकारी गराउनुहोस्, रेडियो कृष्णसार एफएममा कार्यक्रम बाल प्रतिभा आउँछ भनेर। र भाइ बहिनीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीमा जोडिने अवसर दिनुहोस्, उहाँहरूलाई जोडाउनुहोस् हामीमा। र आफ्नो ठुलो श्रोताहरूले सुन्दै हुनुहुन्छ भने उहाँहरूले आफ्नो छोराछोरीलाई हामीमा जोडाउनुहोस् कल गरेर, फोन कलमा 081 415 122 को नम्बरमा। र उहाँहरूसँग रहेका प्रतिभाहरू छन् भने हामीसँग जोडाएर उहाँहरूको प्रतिभाहरू देखाउनको लागि सहयोग गर्नुहोस् उहाँहरूलाई। यो भन्न चाहन्छु सम्पूर्ण आमा बुवाहरूलाई र आफ्नो भाइ बहिनीहरूलाई, आफ्नो छोराछोरीहरूलाई हामीमा जोडाउनुहोस्। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको मार्फत आइरहेको कार्यक्रम बाल प्रतिभा हो यो। र फटाफट नम्बर डायल गर्नुहोस् 081 415 122। भाइ बहिनीहरू तपाईँहरू नम्बर डायल गर्दै गर्नुहोस् 081 415 122। अब हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। छोटो व्यापारिक विश्राम र बालगीत सुनिसकेपछि पुनः आउनेछौँ। सुन्दै गर्नुहोस् रेडियो कृष्णसार एफएम, छोडेर कतै नजानुहोस् है। यो छोटो व्यापारिक विश्राम र बालगीतपछि पुनः यहाँहरूलाई स्वागत छ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभामा। कार्यक्रम बाल प्रतिभा रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभा हो। यो कार्यक्रम हरेक हप्ताको शनिबार बिहान 9:30 बजेदेखि 11 बजेसम्म आउने गर्छ। र कार्यक्रम बाल प्रतिभा तपाईँ पश्चिम नेपालका क्षेत्रहरूमा रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज, त्यसै गरी अनलाइनका माध्यमहरू www.radiokrishnasarfm.com.rg.np, हाम्रो पात्रो एप्स, नेपाली पात्रो एप्स र रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको अफिसियल फेसबुक पेज मार्फत संसारको जुनसुकै कुनामा बसेर एकसाथ सुन्दै हुनुहुन्छ कार्यक्रम बाल प्रतिभा। मलाई प्राविधिक कक्षबाट साथ दिँदै हुनुहुन्छ भिनुजीले भने अन्य म तपाईँको कार्यक्रम प्रस्तोता अर्जुन। आदरणीय भाइ बहिनीहरू फटाफट नम्बर डायल गर्नुहोस् 081 415 122। यो नम्बर तपाईँहरूको लागि खुल्ला नै भइसकेको छ भने अन्य श्रोताहरूले कार्यक्रम सुनेर साथ दिनुहोस् र कार्यक्रम सकिसकेपछि हाम्रो युट्युबको कमेन्ट र फेसबुकको कमेन्ट बक्समा गएर श्रोताहरूले सल्लाह सुझाव दिनुहोला। यहाँको सल्लाह सुझाव हामी मध्यनजर गर्दै, सल्लाह सुझावलाई मनन गर्दै कार्यक्रम यहाँहरूको सल्लाह सुझाव अनुसार नै अगाडि बढाउने जमर्को गर्नेछौँ। त्यो भएर यहाँहरूले सल्लाह सुझाव दिनुहोला। फेसबुक र युट्युबको कमेन्ट बक्समा गएर हामी कार्यक्रम सकिसकेपछि भिडियो अपलोड गर्नेछौँ। त्यसै गरी हाम्रो स्टुडियोको टेलिफोन नम्बर 081415122 कै नम्बरमा पनि कल गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ कार्यक्रम सकिसकेपछि। र अहिलेको लागि भाइ बहिनीहरू फटाफट नम्बर डायल गर्नु 081415122 र नम्बरमा कल गरेर यहाँभित्र रहेका प्रतिभाहरू छन् भने सुनाउन सक्नुहुन्छ। त्यसको लागि नम्बर डायल गर्दा गर्नु 081415122। र भाइ बहिनीहरू, अहिले हामी रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको स्टुडियोबाट बोलिरहेका छौँ। नेपालगञ्जको बेलासपुर स्थित रेडियो कृष्णसारबाट हामी बोलिरहेका छौँ। र मैले मौसमको जानकारी सुरुमा गराइ नै सकेको छु भाइ बहिनीहरू। र अहिलेको अवस्था भन्नुपर्दा इक्जाम नेपालगञ्जमा विद्यालयहरूमा चलिरहेको छ र कतिपय विद्यालयहरूमा चल्ने तर्खरमा छ कतिपय विद्यालयहरूमा। र सो सम्पूर्ण भाइ बहिनीहरूले इक्जाम राम्रोसँग दिनुहोला, राम्रोसँग इक्जामको तयारी गर्नुहोला र इक्जाम राम्रोसँग गर्नुहोला, राम्रो रिजल्ट ल्याएर पास हुनुहोला। हुन त फर्स्ट टर्म इक्जाम हो यो, तर पनि 8 र 10 र 12 बाहेक अरू सबै क्लासको प्र्याक्टिकल नम्बर जोडिने भएको भएर यहाँहरू सबैजनाले प्र्याक्टिकल नम्बरलाई मध्यनजर गर्दै राम्रो नतिजा ल्याउने प्रयास गर्नुहोला भाइ बहिनीहरू। यसको लागि राम्रोसँग इक्जाम दिनुहोला भन्न चाहन्छु। र मैले सुनिरहेको कुराको के छ भने हाम्रो शिक्षक सर म्याडमहरू यानि कि शिक्षक सङ्गठनले आन्दोलन गर्ने तयारी भइरहेको मैले सुनिरहेको थिएँ न्युजहरूतिर र यो अहिले सामाजिक सञ्जालमा छरपष्ट पनि छ। पक्कै पनि उहाँहरूको एउटा निश्चित माग होला, उहाँहरूको एउटा आफ्नै माग होला। उहाँहरूको त्यो माग अब जायज माग हो भने त पक्कै पनि आफ्नो हक अधिकारको लागि सबैजना लड्नुपर्छ र अनावश्यक माग हो भने चाहिँ पक्कै पनि आफ्नो मागलाई पुनरावलोकन गरी, पुनः समीक्षा गरी जे जे मागहरू आवश्यक छन् त्यो मागहरूलाई निरन्तरता दिनुहोला र अनावश्यक मागहरू छन् भने पक्कै पनि खारेज गर्नुहोला। किनकि हाम्रो शिक्षक सर म्याडम भनेको एउटा गुरु जस्तो हुनुहुन्छ। उहाँले सबैलाई शिक्षा दीक्षा दिनुहुन्छ। त्यो भएर शिक्षा दीक्षा दिने गुरुआमाले आवश्यक माग राख्नु त जायज नै हो। पक्कै पनि आफ्नो हक अधिकारको लागि सबैजना लड्नुपर्छ र यो कुरालाई कसैले पनि गलत तरिकाले प्रचार प्रसार र गलत नसोचिदिनु होला। सो एउटा राम्रोको लागि नै भनेको हो र मैले यहाँहरूको माग जायज होइन भन्न खोजेको पनि होइन र मैले पनि यहाँहरूको मागहरूको बुँदाहरू हेरिरहेको छु, के के विषयमा मागहरू छ यहाँहरूको भन्ने कुरा। सो सबैजनाले यो प्रति ध्यान दिनुहोला, सरकारको पनि यो प्रति ध्यान जाओस्। यहाँहरूले सरकारले ध्यान दिएर यो कुरालाई र यहाँहरूको मागहरूलाई सुनवाई गर्नेछ भन्ने पूर्ण आशा छ र यहाँबाट म सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु भाइ बहिनीहरू र शिक्षक सर म्याडमहरूको लागि यो जानकारी गराउन चाहन्छु। र अब हामी टाइम चेकतिर जान्छौँ। टाइम चेक र छोटो व्यापारिक विश्रामपछि पुनः आउनेछौँ। रेडियो कृष्णसार एफएम सुन्दै गर्नुहोला र 081415122 को नम्बरमा कल गर्दै गर्नुहोला है। यो छोटो व्यापारिक विश्राम र बालगीतपछि पुनः यहाँहरूलाई स्वागत छ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम बाल प्रतिभामा। कार्यक्रम बाल प्रतिभामा मलाई प्राविधिक कक्षबाट साथ दिँदै हुनुहुन्छ विनुजीले भने अनुहारमा छु म तपाईँको कार्यक्रम प्रस्तुता अर्जुन। र भाइ बहिनीहरू, अब नम्बर डायल गर्दै गर्नुहोस् 081415122। यो नम्बर यहाँको लागि खुल्ला नै भइसकेको छ र खुल्ला छ पनि। फटाफट नम्बर डायल गर्नुहोस् 081415122। र यहाँहरूसँग रहेका प्रतिभाहरू छन् भने हामीसँग जोडिएर आफ्नो प्रतिभा सुनाउन सक्नुहुन्छ। यो राम्रो प्लेटफर्म यहाँहरूको लागि छ र फटाफट नम्बर डायल गर्नुहोस् 081415122। त्यसै गरी नेपालगञ्जमा बस्ने भाइ बहिनीहरू हुनुहुन्छ र हाम्रो स्टुडियोसम्म आउने एउटा लक्ष्य छ, आउने सोच छ, आउन चाहन्छु भन्ने लाग्छ भने कार्यक्रमको अन्त्यमा हामी नम्बर छोड्नेछौँ। सो नम्बरमा कल कन्ट्याक्ट गरेर हामीसँग जोडिएर हाम्रो स्टुडियोसम्म आएर आफ्नो प्रतिभा पनि सुनाउन सक्नुहुन्छ। त्यसको लागि कार्यक्रम अन्त्यसम्म सुन्नुहोला र कार्यक्रम अन्त्यसम्म सुनेर छोडिएको नम्बरमा कल गरेर कन्ट्याक्ट गरेर हामीसँग जोडिएर हाम्रो स्टुडियोसम्म आएर प्रतिभा सुनाउन सक्नुहुन्छ। त्यसको लागि कार्यक्रम अन्त्यसम्म सुन्नुहोला र अहिलेको लागि फटाफट नम्बर डायल गर्नुहोस् 081415122। यो नम्बर यहाँको लागि खुल्ला नै छ। र तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ पश्चिम नेपालका क्षेत्रहरूमा रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको फ्रिक्वेन्सी मार्फत भने अनलाइनका माध्यमहरू www.radiokrishnasarfm.com.org.np, हाम्रो पात्रो एप्स, नेपाली पात्रो एप्स र रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको अफिसियल फेसबुक पेज मार्फत संसारको जुनसुकै कुनामा बसेर, देश विदेश जुनसुकै ठाउँमा बसेर हामीलाई एकसाथ सुन्दै हुनुहुन्छ कार्यक्रम बाल प्रतिभा। र भाइ बहिनीहरू, यो त मैले कार्यक्रम सम्बन्धी जानकारी गरेर तपाईँहरूले कहाँ कहाँबाट सुन्न सक्नुहुन्छ भन्ने कुरा। त्यसैले अहिले तपाईँहरू कल गर्नु 081415122। यो नम्बर तपाईँहरूको लागि खुल्ला छ। कोही भाइ बहिनी हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा जोडिनु भएको छ, म ढिला नगरिकन उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्ते, कहाँबाट को हुनुहुन्छ, यहाँको शुभ नाम?
जाजरकोट।
जाजरकोटदेखि ममता सिंह। ममताजी, के छ तपाईँको हालखबर, सन्चै हुनुहुन्छ?
हजुर।
के छ तपाईँको हालखबर, सन्चै हुनुहुन्छ? हाम्रो आवाज सुन्दै हुनुहुन्छ?
म एकदम ठिक छु। अनि हजुरलाई कृष्ण सार एफएमको सुनाउनु के कस्तो छ?
मेरो लगायत रेडियो कृष्णसार एफएम होल युनिटको हालखबर ठिकै नै छ भन्नुपर्छ। र ममताजी त हाम्रो पहिलाको श्रोता नै हुनुहुन्छ, धेरै पुरानो श्रोता हुनुहुन्छ होइन?
हजुर।
त्यही त, पहिला पहिला पनि कल गर्नुहुन्थ्यो कार्यक्रम बाल प्रतिभामा लगायत अन्य अन्य कार्यक्रमहरूमा पनि फोन गर्ने गर्नुहुन्थ्यो। ममता अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ?
अहिले 10 क्लासमा।
ओहो, 10 क्लासमा पुगिसक्नुभयो है।
हजुर।
अनि अब एसईई पनि आउँदैछ अबको 5-6 महिनापछि, कस्तो छ एसईईको तयारी?
ठिकै छ।
ओके, तयारी राम्रोसँग गर्नुपर्छ र एक्जाम राम्रोसँग दिएर राम्रो रिजल्ट ल्याएर पास हुनुपर्छ र हाम्रो ममताजीले A+ ल्याएर पास भएको सुन्न पाऊँ हामीले है त।
हस्।
ओके, अनि कस्तो छ अहिले जाजरकोटतिरको मौसम?
अहिले बादल लागिरहेछ।
बादल लागिरहेछ। कतिको पानी पर्छ नि जाजरकोटमा?
बिहान कहिलेकाहीँ पर्छ, नत्र धेरै पर्दैन पानी।
ल, थोरै थोरै पानी यता नेपालगञ्जमा पनि पठाइदिनु होला है, नेपालगञ्जमा त पानी नै परिरहेको छैन।
हुन्छ।
धेरै धेरै धन्यवाद। अनि ममता, अब के सुनाउनुहुन्छ प्रतिभा?
एउटा गीत सुनाउँछु।
ओके, गीत सुनाउनुहुन्छ, सुरु गर्न सक्नुहुन्छ। Ready, 1 2 3 go.
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। यति नै।
पुराना प्रेमका कथा। यहाँले आफ्नो बालापनको कुराहरू कतिको सम्झिनुहुन्छ नि?
धेरै सम्झिन्छु।
पक्कै पनि अहिले 10 क्लासमा पुगिसक्नुभयो र अहिले 14-15 एजको पक्कै पनि हुनुहुन्छ होला। र योभन्दा अगाडिको 6-7 वर्षको समयलाई सम्झिँदा कस्तो लाग्छ नि यहाँलाई?
हजुर। धेरै रमाइलो लाग्छ। अब पछिको दिनहरू फेरि आइदियोस् जस्तो लाग्छ, तर आउँदैन बालापन।
फेरि कहाँ आउँछ र घुमेर बालापन घुमेर होइन?
हजुर।
पक्कै पनि। र ममताजी त हाम्रो धेरै पुरानो श्रोता हुनुहुन्छ, कहाँ हराउनु भएको थियो नि यतिको दिन? कार्यक्रम पनि बिचमा ग्याप भएर हो कि थाहा नपाउनु भएर हो कार्यक्रम आइरहेछ भनेर? ममता, हाम्रो आवाज सुन्दै हुनुहुन्छ?
हजुर।
तपाईँ यति दिन हराउनु भयो, तपाईँले हाम्रो कार्यक्रम आइरहेछ भनेर थाहा पाउनु भएको थिएन कि कता हराउनु भएको थियो भनेको?
कार्यक्रम त सुन्थेँ, तर कार्यक्रममा आउने टाइम नै हुँदैन थियो, त्यही भएर आज आएको।
र कार्यक्रम पनि हाम्रो अब धेरै त भएको छैन, लगभग 3-4 महिना भयो, यो बिचमा कार्यक्रम ग्याप भएको थियो 5-6 महिना जति, र फेरि कार्यक्रम अब कन्टिन्यू चल्न थालेको छ। त्यो भएर तपाईँको अन्य पनि साथीहरू हुनुहुन्छ, तपाईँको अरू पनि भाइ बहिनीहरू हुनुहुन्छ, छरछिमेकमा श्रोताहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि जानकारी गराउनु होला, रेडियो कृष्णसार एफएममा कार्यक्रम बाल प्रतिभा फेरि आउन थालेको छ भनेर भन्न चाहन्छु। र ममता, अब हामी यहाँबाट छुट्टिनु पर्ने हुन्छ, अन्त्यमा सम्झना सन्देश राख्न सक्नुहुन्छ।
सर्वप्रथम।